नमस्कार। आज श्रावण 26 गते अर्थात् राष्ट्रिय स्वतन्त्र पार्टीको उम्मेदवार छनौट विधि अन्तर्गत प्रारम्भिक उम्मेदवारको नामावली प्रकाशन गर्ने दिन। हिजो श्रावण 25 गते हामीले उम्मेदवारका आकांक्षीहरूसँग यही रुममा छलफल गरेका थियौँ, जहाँ 8 जना आकांक्षीहरू प्रत्यक्ष रूपमा सहभागी हुनुभएको थियो भने एकजना भर्चुअल्ली कनेक्ट हुनुभएको थियो। आकांक्षी सबैजनालाई हामीले यो डकुमेन्ट दिएका थियौँ र यो डकुमेन्टकै आधारमा हामीले हिजोको मिटिङ कन्डक्ट गरेका थियौँ। यो मिटिङमा के के कुराहरू भयो, यसको टोटल स्ट्रक्चर के हो भन्ने कुरा त सम्भवतः उम्मेदवार छनौट विधिको यो मिटिङको भिडियो हाम्रो सामाजिक सञ्जालबाट यदि हेर्नुभएको छ भने तपाईँहरूलाई पक्कै पनि थाहा छ। यद्यपि यसका बेसिक कुराहरू हिजो हामीले के गरेका थियौँ भन्ने कुरा म तपाईँहरूलाई भन्न चाहन्छु र त्यसपछि को को प्रारम्भिक उम्मेदवारमा को नामावलीमा चाहिँ पर्नुभएको छ भनेर त्यो नाम पनि म रिभिल गर्नेछु। हामीले यो डकुमेन्टमा सबैभन्दा पहिला चाहिँ यो पेज अर्थात् एनेक्स A1 A2 मा चाहिँ हामीले के गरेका थियौँ भने जति पनि हिजो उम्मेदवारका आकांक्षीहरू यहाँ आउनुभएको छ सबैजनाले चाहिँ तिनवटा कुरामा सिग्नेचर गर्नुभएको छ। पहिलो सिग्नेचर भनेको के हो भने पार्टीको यो छनौट विधि भ्यालिड छ, फेयर छ र ट्रान्सपेरेन्ट छ भनेर उहाँहरूले होल उम्मेदवार छनौट विधि बुझेको र यसलाई कम्प्लाई गर्ने भनेर सिग्नेचर गर्नुभएको छ। दोस्रो पार्ट भनेको यदि यो उम्मेदवार छनौट विधिबाट म उम्मेदवारका रूपमा छनौट भइनँ भने पनि जो उम्मेदवार छनौट हुन्छ त्यसलाई मैले मन वचन कर्मले समर्थन गर्नेछु र कार्तिक 17 गतेको उपनिर्वाचनमा म कुनै किसिमले उम्मेदवार बन्ने छैन भनेर पनि सबैजना उम्मेदवारहरूले चाहिँ यसमा सिग्नेचर गर्नुभएको छ। यो 9 जना क्यान्डिडेटको 9वटा डकुमेन्ट हो, जुन डकुमेन्टमा यदि म यो निर्वाचनको जुन यो प्रक्रिया छ यो प्रक्रियाबाट म सेलेक्ट भइनँ भने पनि म अर्को उम्मेदवारलाई मैले 100% सपोर्ट गर्नेछु र यो चुनावमा म कुनै किसिमले उम्मेदवार दिने छैन भनेर यो डकुमेन्ट मार्फत सबैजना उम्मेदवारका आकांक्षीहरूले सिग्नेचर गर्नुभएको छ। हामीसँग यहाँ 9वटा डकुमेन्ट छ, अर्थात् 9 जना क्यान्डिडेटको 9वटा डकुमेन्ट छ। र त्यो हिजो हामीले विभिन्न चरणमा विभिन्न छलफलहरू गरिसकेपछि एउटा मेजर छलफल चाहिँ क्यान्डिडेट क्यान्डिडेटको बिचमा छलफल थियो। अस्ति हामीले उम्मेदवारी आह्वान गरेपछि जुन लिस्ट निकालेको थियौँ त्यो लिस्टबाट प्रारम्भिक उम्मेदवारको नामावली प्रकाशन गर्ने बिचमा दुईटा कुरा छ। एउटा कुरा भनेको चाहिँ उम्मेदवार उपरको दाबी विरोध, दोस्रो भनेको चाहिँ उम्मेदवारहरूको बिचमा छलफल भइसकेपछि कुनै उम्मेदवारले चाहिँ ब्याकआउट गर्ने भन्ने कुरा। सो दाबी विरोधमा निर्वाचन के पार्टीको केन्द्रीय निर्वाचन आयोगले आफूलाई पाएका उसले पाएका जति पनि दाबी विरोधका डकुमेन्टहरू छ त्यो डकुमेन्टहरू सबै हेरिसकेपछि चाहिँ निर्वाचनको प्रक्रिया बढाउनका लागि त्यसले चाहिँ बाधा नपर्ने भनेर हामीलाई पत्र लेखिसकेपछि हामीले हिजोको मिटिङ कन्डक्ट गरेका थियौँ। त्यो मिटिङ पछाडि उहाँहरूको छलफल वान टु वान छलफल भइसकेपछि कति साथीहरूले ब्याकआउट गर्नुभएको हुनसक्छ, कति साथीहरूले ब्याकआउट नगर्नुभएको हुनसक्छ। यी सबै कुराहरूलाई आधार बनाए सबै कुराहरू यो डकुमेन्टमा छ र यो डकुमेन्टहरूको अध्ययन गरिसकेपछि र डकुमेन्टमा कतिजना साथीहरूले ब्याकआउट गर्नुभयो अथवा गर्नु भएन यो सबै कुराहरू हेरिसकेपछि कार्तिक 17 को उपनिर्वाचनको लागि राष्ट्रिय स्वतन्त्र पार्टीले जुन उम्मेदवार छान्ने विधि लिएको छ त्यो विधिका आधारमा आज श्रावण 26 गते राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय कार्यालयमा हामी प्रारम्भिक उम्मेदवारको नामावली प्रकाशन गर्दैछौँ र त्यो नामावलीमा को को हुनुहुन्छ म त्यो वान टु वान तपाईँहरूलाई म त्यो नामहरू देखाउँदैछु। मधुप्रसाद अर्याल, दोस्रो नाम छ डाक्टर लेखजङ थापा, कुसुम महर्जन, पार्थिवेन्द्र उपाध्याय, ज्ञानु पौड्याल, रचना छेत्री, सुलभ खरेल, पुनम कुमारी अग्रवाल, जितबहादुर गुप्ता।
अर्थात् हिजोको उम्मेदवारहरूसँगको छलफल अथवा दाबी विरोधपछि सबैजना जसले आवेदन दिनुभएको थियो सबैजनाले चाहिँ म यो निर्वाचन प्रक्रियामा भाग लिन्छु भन्नुभएका कारण र केन्द्रीय निर्वाचन आयोगले दाबी उप विरोध कुनै पनि अहिलेका लागि केही पनि गर्नुपर्ने कुराहरू नदेखिएको भनेका कारणले जुन लिस्ट हामीले अस्ति अनाउन्स गरेका थियौँ, जुन लिस्टमा 9 जना व्यक्तिहरू हुनुहुन्थ्यो, पार्टीको प्रारम्भिक उम्मेदवारको नामावली प्रकाशनको लिस्टमा उहाँहरू सबैजना हुनुहुन्छ। मैले फेरि पनि नाम रिपिट गरेँ: जितबहादुर गुप्ता, पुनम कुमारी अग्रवाल, रचना छेत्री, पार्थिवेन्द्र उपाध्याय, कुसुम महर्जन, डाक्टर लेखजङ थापा, सुलभ खरेल, मधुप्रसाद अर्याल र ज्ञानु पौड्याल। सो आज यो प्रारम्भिक उम्मेदवारको नामावली प्रकाशन भइसकेपछि भोलि भदौ 27 देखि के अरे साउन 27 गतेदेखि भाद्र 11 गतेसम्म हामी लिडरसिप एकाडेमी पोलिटिकल प्रोक्सिमिटीका विभिन्न मानकहरूमा यी क्यान्डिडेटहरूको चाहिँ टेस्ट गर्नेछौँ र भदौ 12 र 13 गते प्रारम्भिक निर्वाचन हुनेछ, जसमा रूपन्देही 3 का पार्टी सदस्यहरूले मतदान गर्नुहुनेछ। रूपन्देही 3 भित्र नै भोटर आइडी भएका पार्टीका विभिन्न समितिमा रहेका साथीहरूले मतदान गर्नुहुनेछ र केन्द्रीय समितिका सदस्यहरूले मतदान गर्नुहुनेछ र भदौ 15 गते राष्ट्रिय स्वतन्त्र पार्टीले कार्तिक 17 को निर्वाचन उपनिर्वाचनमा लड्ने आफ्नो उम्मेदवार पाउनेछ। सबैजनालाई हेरिदिनु भएकोमा धन्यवाद। जय घन्टी।